2 रुपियाँ आफ्नो 250मा कहाँ गर्छ फोन।
रासिन त गर्दा त्यति हुन्छ, 30 रुपियाँ त
रासिन पनि एक महिना भएको पनि बन्द हुन्छ। म चाहिँ हिजो अस्ति उता थिएँ नि त, म उता निकै बसेँ दिल्लीमा।
म त मली जस्तो
त्यो घर चाहिँ मेरै सामनेबाट आउँछ रोड क्या। सिमेन्टहरूको लागि त्यहाँ राख्दा पनि भइहाल्यो नि।
ए यहाँ बनाउँदै थियो, कम्प्लिट उयो भएकै छैन रहेछ यो है। अमै
त्यहाँभित्र हेर्नुहोस् न झन्।
घरै हो यो? लु
लाइलाक
ला हो
त्यो चाहिँ गर्नै पर्छ अब क्या त।
मैले
यस्तो छ हालत।
आमामामामा लु होइन यो घरै हो भनेर त कहाँ पत्याउँछ भन् त। हेर्नु त फेरि यही वार्डमा चाहिँ डुवेल मेम्बर है, उयो पनि पञ्चायत मेम्बर पनि दुईजना।
जस्तो बनाइदिएर हरेक च्यादर यस्तोले भयो भने पनि काफी भन्ने नि, पातला च्यादरले भए पनि
आम्बो लु बाप्रे, यो के हो तकभर समस्यामा त म यहीँ तकभरमै भित्र पनि मैले देखेको थिइनँ हौ यस्तो डरलाग्दो कुरो चाहिँ।
होइन हुन्छ। पातला च्यादरले वरिपरि गरिदियो, उनीहरूलाई काफी नि त राम्रो नि त छ,
यत्रो डुल्दाखेरि पनि आज पो देखेँ त अन्त। तर होइन हामीलाई कहिले पनि यो उकालोतिर ल्याएन नि त, गाउँ घुमाएन हो।
किनकि उनीहरूलाई बस्ने छ।
दुईजनाको परिवार ल बार पनि छैन भने त यस्तोमा हेर्नु
हेर्नु न, पकाउने केही
लु न खै त यो त पक्ष विपक्ष केही नहेरी मानवताको हिसाबमा पनि गरिदिनु पर्ने एउटा भोट सोट केही नहेरिकन
अनि योपालि चाहिँ मैले तिनीहरूले खानासाना पनि तल काम पाउने पनि छैन भनेर भनेको थियो र पनि त्यो पुग्दैछ बिहानै।
ढिलो भएर 5 बजी
नेताहरूले ठुल्ठुलो कुरा गर्दै हिँड्नु पनि लाज हुने रहेछ नि यो त।
कमान
के गर्नु अब यस्तो छ। छोरा कत्रो छ?
मेरो त समष्टि पर्दैन र पनि अब यस्तो हामी नि
त्यही त हर घर जल चाहिँ अब नल चाहिँ पुगेको रहेछ सिङ्लामा पनि। अस्ति त
पानी चाहिँ कहाँबाट आउँछ यो?
यो जहाँ गयो पनि जोक गरेको जस्तो मात्रै हुन्छ है, छैन त अन्त।
केही पनि छैन त। होइन, पाइप चाहिँ यहाँ रहेछ कि खै यहाँ पानी यो कल।
ए लु पानीको बेसी फोर्सले आएर होला यो बन्द। त्यही त बेसी पानी आएर पट पट फुटेको रहेछ जमिन पनि है। फेरि बेसी पानी आएर रहेछ यो फोसीदेखि लिएर सबै रित्तै छ त अन्त। यी बिचरा
धन्न बाँचेको नि, बुढाबुढी त मरिरहेको थियो, मस्त निन्द्रामा थियो कि।
एउटा पालको पनि पानी यत्रो हिँडेँ म पार्टीमा, लास्टमा छोडेर म दिल्ली गएँ।
यो फड्के पनि तपाईँ गाउँलेले बनाएको हो कि कम्पनीले बनाएको है?
यो गाउँको नै
अच्छा, त्यो लेबरहरू हिँड्छ भनेर चाहिँ कम्पनीले। यो चाहिँ लेबरहरू हिँड्नुको निम्ति, श्रमिकहरू हिँड्नुको निम्ति एकदम जरुरी भएकोले गर्दाखेरि टी गार्डन कम्पनीले गरेको रहेछ। तर
यसै गरेर म त अब यता हिँडेको हिँडेँ।
अब यत्रो यत्रो समस्या आइपर्दाखेरि पनि अब ग्राम पञ्चायतले चाहिँ एउटा यो पाल दिएको रहेछ, त्यही पनि चुरो उयो भएछ है।
बिस्तारै बिस्तारै पाउँछ नि।
यहाँ देख्न सक्नुहुन्छ एउटा तारपोलिन, त्यो पनि मक्केर गइसकेको रहेछ।
कार्के धुराको बाटो देखाएको तिमीले यही बाटो होइन अघि?
ऊ परबाट आएको हजुर।
त्यही त उता गएर त्यहाँदेखि फेरि यस्तो पर्छ, लामो
यहाँबाट फेरि लामो पर्छ हजुर।
त उभिनु हुँदैन होला।
ओहो बेसी नउभि पनि भयो साँच्ची नै। अहिले पुलै भत्किनु आँट्यो फेरि।
यो अस्ति पहिरो गरेको
बर्खामा
यही बाटै बनाउनु पर्ने हो, बनाउनु पर्छ मान्छेहरू।
यही बाटोबाट गएको।
यस्तो यस्तो बनाइरहेको छ बाटोहरू। कहाँ कहाँ यहीँ बस्छ अहिले त्यो?
म अहिले भन्नु त अरूलाई पनि भनेको थिएँ नि है,
पञ्चायतहरूलाई उयो गऱ्यो नि है तपाईँहरूले?
भने तर केही अहिलेसम्म केही
त्यहाँबाट झर्ने चाहिँ कहाँ छ बाटो?
यहाँबाट यहाँबाट बनाएको थियो, सिँढी थियो भनेर त्यसले चाहिँ सिँढी बनाइदिएको थियो।
यो बाटो थियो नि त पहिला कि
तर अस्तिको बर्खामा चाहिँ पहिरो गएर चाहिँ
ए बाटो त त्यहाँ थियो, माथिबाटै पो गएको रहेछ त है।
यहाँबाट झरेको छ पहिरो चाहिँ।
सामान दिन्छ नि भित्र।
सबै है।
लगेन रहेछ, केही भएछ मान्छे।
भागेर
यताबाट
घरमै थियो, निदाइ पठाएको भए चाहिँ गएको।
यताबाट भागियो चाहिँ यो बाटो राम्रै हुँदो बिहान पुग्दै।
हामी पनि यताबाट आएको कि राति यही बाटो आएको, बिहान त बाटो छैन पो रहेछ।
यहाँ हिँड्नु पनि पिर पो हुन्छ,
फोटो अलिकति
यहाँबाट गएको रहेछ है।
पहिरो गएर यहाँ घरमा
हजुर।
300वटा इँटा खालि दिएर चाहिँ अब
पञ्चायती राज सरकारले पनि भन्छ एउटा पाललाई केही त पाउँदैन है।
एउटा पाल दिएको छ
एउटा पाल चाहिँ पायो होला। त्यो त पाउँछै पाउँछ, एउटा पाल त दिइहाल्छ उनीहरूले।
त्यहाँदेखि उता त केही पनि छैन।
तिम्रो भाइको यता अगाडिपट्टि ड्यामेज भएको है, यतापट्टि ड्यामेज है
डल्लै। हजुर, यताको चाहिँ भित्र डल्लै पसेको छैन।
म्याक्सिमम चाहिँ यता।
हजुर हजुर।
यस्तो हुँदाखेरि त खै डिपार्टमेन्टबाट केही त पाउँदैन है।
भित्र सामानहरू चाहिँ भित्रै छ,
डाङडुङ भित्र चाहिँ केही निकालेको छैन।
तिम्रो त तर अब त्यो बनाए पनि यो बर्खामा त डेन्जरै रहेछ नि त।
हजुर
हो,
यहीँ बनाउनु त
त्यो भएर चाहिँ यसलाई चाहिँ कम्पनीबाट चाहिँ अहिले त्यो जुन चाहिँ हामीले त्यो रोड निकालेको छौँ न, त्यहाँनिर चाहिँ यसलाई चाहिँ एउटा 18 22 को चाहिँ घर दिएको छ, जग्गा चाहिँ दिएको छ कम्पनीबाट। हजुर,
त्यो त
यसमा हामी सहयोग गर्छौँ नि, तिमीले घर स्टार्ट गरेको थियो।
हजुर हुन्छ।
यहाँ त तिमी नबसे पनि हुन्छ।
यहाँ त यहाँ बस्नु
जब तिमीले घर स्टार्ट गर्छौ नि भाइका,
ओ यस ल
तब तिमीले घर स्टार्ट गर्छौ नि, हामीले कति सहयोग गर्छौँ हामी गर्छौँ नि।
हजुर,
ल
हुन्छ हुन्छ।
यहाँ त तिमी नबसे पनि हुन्छ, सेकेन्ड टाइम फेरि आउँछ फेरि जान्छ
यो त यो पहिला पनि बनाएको पहिला पनि बनाएको
स्टार्ट गरेपछि चाहिँ मलाई
यो ब्रिज पनि भएन,
योभन्दा पहिला पनि यस्तो भएको थियो।
होइन भाइ, यहाँनिर बस्ने
फेरि बनाएर
फेरि अहिले यस्तो छ नि, त्यहाँनिर तपाईँको त्यो अहिले स्टार्ट गऱ्यो भने अब जस्तै बाटो आयो, आएपछि त्यो यसको फेरि त्यो जुन चाहिँ प्लम लगाएको
होइन, पहिला बाटो बनाइहाल न, बाटो कम्प्लिट
पहिलाको बाटो
आमामामामा, दार्जिलिङको के अरे सत्ता पक्षको सब डिभिजन प्रेसिडेन्टको गाउँमा यस्तो लु घरहरू त बाटो छेउछाउमा मात्रै देख्दो रहेछ नेताहरूले त है, बाटोभित्र हेर्दैन। उयो माथिल्लोपट्टिको पनि हेर्नुहोस् न त, यो त मजाले देखाउनु मन लाग्यो त हौ म त। लु यहाँ पनि घरै घरको अवस्था त है, नेताहरू मेन रोड मेन रोड हिँड्छ। यो सबै आफै गर्दै हुनुहुन्छ होला खर्च पनि।
आफै आफ्नै खर्च होला नि त है।
आफै गराइ, आफै खर्च, आफै गराइ।
पञ्चायतले चाहिँ केही दिँदैन कि है, उनीहरूको आफ्नो आफ्नो ल खालि
दियो भने पनि ढुक्कलमा दियो भने केही आफ्नो आफ्नो।
त्यो त यहाँतिर त पिएमएवाईको घरहरू त आइपुगेन क्या हो है।
स्थिति पनि कस्तो रहेछ नि त।
एकदमै टाढो पर्छ तपाईँहरूलाई त्यो।
टाढो पऱ्यो।
के भन्नुहोस् त, बिमारीहरू त बोकेर निकाल्दा माथि निकाल्छ, डाँडा निकाल्नु।
तपाईँहरू यताबाटै छिटो हुन्छ नि
यहाँबाट भनिदिन्छ सर, उहीँ हो नि त।
एउटा इच्छा अब गाडी, एउटा गाडी चाहिँ छिरोस् भन्ने हो नि त, त्यति त हो।
अलिकति यहाँ चाहिँ ठुलो बनाउनु पऱ्यो, यसो घुमाउनु सुमाउनु एक दुईवटा गाडी
अब हेर्नुहोस् है, म आएर यहाँ हेर्दैछु हो, मेन अब यहाँ भाइहरू हुनुहुन्छ होइन, उहाँहरू आएर यहाँ काम हेर्नुहुन्छ नि, मेन चाहिँ गाउँमा चाहिँ मनाउ तिमीहरूले ल।
तपाईँहरूले
हुन्छ, गाउँमा त हामी
एनओसी चाहिँ कमानबाट पनि निकाल्यो, घरबाट पनि निकाल्यो, दुइटाबाट निकाल्यो।
अब श्रमदान हो नि फेरि हाम्रो चाहिँ, फेरि त्यो कन्ट्र्याक्ट काम होइन के होइन हो, एउटा अब सबै मिलेर गर्नुपर्छ। सरकारलाई पर्खिरह्यो भने त कहिले
चाहिँ घरको मुनि दिन्छ होइन बनाउनु, वाल लगाइदिइहाल्छ।
हाम्रो लागि त त्यो पनि छैन नि, बनाउँदा के आफ्नै उसमा त बनाउँदा केही जाँदैन।
अब ऋषिलाई सम्झाउनु पऱ्यो, अहिले म भन्छु।
होइन, तपाईँहरू बसेर एकपल्ट गाउँमा अब यहाँ अब अजय एडवर्डले यस्तो यस्तो गरिदिँदैछ के गर्ने भनेर तपाईँहरू सोध्नु न।
इन्डिभिजुअल सम्झाउनु भन्दा पनि अङ्कल क्या त एकपल्ट डल्लै समाजै बस्नुहोस् कि त्यहाँदेखि के के गर्नु पनि तपाईँहरूले डिसिजन ल्याउनुहोस् न।
होइन, म मिटिङमै राखेर गर्छु।
त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
यो चाहिँ गाउँ डल्लै बसेर एकपल्ट मिटिङ गरेर चाहिँ चाहिँ हामीले
भोलिको दिनमा काम सुरु भएर डिस्टर्ब चाहिँ नहोस् न, होइन? म चाहिँ त्यही भनेको, अब भोलिको दिनमा यहाँनिर यो भएन त्यो भएन भन्ने हुन्छ नि त। त्यो पहिला तिमीले सम्झाइरहेको छ भने चाहिँ हामीलाई काम गर्नु पनि ढुक्कै हुन्छ नि त, कि कसो भरत त?
भोलिको दिनमा अब काम सुरु गर्नु थाल्यो भने फेरि अर्कोले यो भएन त्यो भएन भन्दाखेरि अप्ठ्यारो हुन्छ।
तपाईँहरूले एनओसी के कमानबाट त निकाल्नै होस्, सँगसँगै समाजले जसको घरको सम्पत्तिहरू छ उनीहरूकोबाट पनि।
होइन, यसको एनओसी त भएको छ।
यहाँको चाहिँ छ एनओसी?
पहिला हामीले
यहाँको एनओसी छ।
एनओसी त
बनाएको
अनि तपाईँहरू समाजमा बसेर चाहिँ मेन
भएको छ।
अब त्यसको कपी पो कहाँ छ?
चाहिँ कसो भने नि, जसको घरको अलिकति पनि एउटा ढिस्काना पनि जान्छ उहाँहरूकोबाट पनि लिनुहोस्।
कपी चाहिँ अफिसमै छ।
पछि चाहिँ फेरि यो भयो त्यो भयो भन्ने एउटा अप्ठ्यारो चाहिँ नहोस् न, होइन?
हामीले मागेर बनाउँदाखेरि चाहिँ एनओसी चाहिँ दिएन नि त हाम्रो हातमा कि।
काम गर्दा चाहिँ सबैजना राम्रोसँगले गरौँ न बदरु समाज बसेर एनओसी निकाल हो, कहिलेदेखि काम गर्नु त्यो मलाई भन तिमीहरूले, म यता भरत प्रतिम दालाई भनिहाल्छु।
ल।